समाचारपाती.com, सूचना प्रवाहको बलियो आधार।
पूर्व अध्यक्ष एवं सल्लाहकारज्यूहरू, यस सम्पर्क समितिका आजीवन साधारण सदस्यज्यूहरू, संरक्षकज्यूहरू, समितिका अध्यक्षज्यू र उपस्थित सम्पूर्ण महानुभावहरूमा सदुपयोग गर्ने हिसाबले नेपाल सरकारले भर्खरै निर्वाचित जनप्रतिनिधिहरू प्रदेश नम्बर 4 को प्रतिनिधिहरूलाई हामी ठुलो सङ्ख्यामा लमजुङबाट पोखरामा आएर बसोबास गरेका थायी अस्थायी पेसा व्यवसाय गर्ने व्यक्तिहरू हामी थुप्रै छौँ। हाम्रो यहाँ संस्था छ, लमजुङलाई चिनाउने काम गरेको छ। विगत लामो समयबाट हामीहरूले लमजुङलाई चिनाउने काम गरेका छौँ। 2044 सालमा करिबन यो तदर्थ दर्ता गरेर आजसम्म करिबन 24 वर्ष भइसक्यो यो संस्था यहाँसम्म आइसकेको छ। यसले गरेका कार्यहरू सामाजिक क्षेत्रमा उल्लेख्य कार्यहरू गरेको छ। लमजुङमा किनकि हाम्रो जन्मघर हो, मातृभूमि लमजुङै हो। हाम्रो पोखरा कर्मभूमिमा बसेर हामीले लमजुङलाई गर्नुपर्ने कार्यहरू के के गर्नुपर्छ भनेर हामीले सम्झेका छौँ। हामीले हरेक सामाजिक क्षेत्रमा हाम्रो यहाँबाट चिन परिचित साथीहरूलाई होमस्टेमा बस्नको निम्ति पनि हामीले रिक्वेस्ट गरेर पठाउने काम गरेका छौँ। पर्यटकीय क्षेत्रमा, धार्मिक क्षेत्रमा हामीले त्यस्तै सरसहयोग गरिरहेका छौँ। लोक साहित्यको क्षेत्रमा पनि हामीले सरसहयोग गरेका छौँ। सुख दुःखमा हामीले लमजुङ विनाशकारी भूकम्पको बेलामा यस लमजुङ पोखरा सम्पर्क समितिले पाठा पठाउनु लिएर गएर आर्थिक सहयोग गरेको थियो र विभिन्न लायन्स क्लबहरू मार्फत चाहिने आएका तपाईँको राहतका कार्यक्रमहरू पनि त्यहाँ पुर्याउने हामी अन्टोका लिएर आएर पोखराको उद्योग वाणिज्य सङ्घको हलमा सम्मान गर्नु, स्मारिका निकालेर स्मारिका प्रकाशन गरेर एउटा दस्तावेजको रूपमा अगाडि सारेर यस लमजुङ थुप्रै कार्यक्रमहरू यस लमजुङ सम्पर्क समितिले गरेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अहिले हामी करिबन 5 वर्ष भयो, यो सामाजिक कामले मात्र हुँदैन, हामी वर्ष पुरा छैटौँ वर्षमा लागिसकेको छ सहकारी पनि। त्यसमार्फत लमजुङमा जति पनि लमजुङको नागरिकता
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृ।
हार्दिक अनुरोध गर्दछु। यसै गरी बधाई तथा सम्मान ग्रहणको लागि सुन्दर बजार नगरपालिकाका प्रमुख श्री जनक मिश्रज्यूलाई अनुरोध गर्दछु। सम्मान ग्रहणकै लागि सम्मान ग्रहण गरिदिनु हुन मध्य नेपाल नगरपालिकाका प्रमुख श्री रमेश पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै सम्मान ग्रहण गरिदिनु हुन राइनेस नगरपालिकाका प्रमुख श्री सिंहबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यो भएन, यतापट्टि फर्केर गर्नु पर्यो। भएन, उहाँहरूको अनुहारै आउँदैन त। हो, त्यसरी गर्नु।
सम्मान ग्रहणकै लागि पोला सोथर गाउँपालिका प्रमुख श्री प्रेम घलेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यता फर्किनु पर्यो, यता हो।
दुधपोखरी गाउँपालिकाका प्रमुख श्री छुपी माया गुरुङज्यूलाई बधाई तथा सम्मान ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
रमेश दाइ।
त्यस्तै डोल्ली गाउँपालिकाका प्रमुख श्री ओम बहादुर गुरुङज्यूलाई बधाई तथा सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मर्स्याङ्दी गाउँपालिकाका प्रमुख श्री अर्जुन गुरुङज्यूलाई बधाई तथा सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बेसी सहर नगरपालिकाका उपप्रमुख श्री लक्ष्मी अधिकारीज्यूलाई बधाई तथा सम्मान ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी सुन्दर बजार नगरपालिकाका उपप्रमुख श्री ज्ञानु सहाराज्यूलाई बधाई तथा सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै मध्य नेपाल नगरपालिकाका उपप्रमुख श्री राजकुमार श्रेष्ठज्यूलाई बधाई तथा सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर राइनस नगरपालिकाका उपप्रमुख श्री धनकुमारी गुरुङज्यूलाई बधाई तथा सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै क्रममा कोला सोखर गाउँपालिका उपप्रमुख
यतापट्टि आउनु।
श्री कुमारी मुनि गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै दुधपोखरी गाउँपालिकाका उपप्रमुख श्री कमल धितालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै सम्मान ग्रहण गरिदिनु हुन दुर्गी गाउँपालिकाका उपप्रमुख श्री दिलबहादुर घलेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उल्टो भयो क्या, उताबाट यता आउनु पर्ने हो।
त्यसै गरी सम्मान ग्रहण गरिदिनको लागि मर्स्याङ्दी गाउँपालिका उपप्रमुख श्री होम विकज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस लमजुङ बधाई तथा सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सबै आफ्नो आफ्नो स्थानमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
छ। सिंहदरबारको शासन गाउँघरमा भन्ने पनि आएको छ। अब यसलाई हामीले कार्यान्वयन गर्नुभन्दा हामीसँग अर्को विकल्प छैन।
र लमजुङ जिल्ला अघि नै भनिसक्नुभयो, धेरै कुराले विकास निर्माणको दायित्वलाई हामीले सहज रूपमा लिएर जनताको अगाडि अबको 5 वर्षपछिसम्म आउने साथीहरूलाई हामीले अब कति सक्छौँ, एउटा इट्टा, दुईटा इट्टा, चारवटा इट्टा, पाँचवटा इट्टा किन नभनौँ, अहिले जेसुकै भए पनि आउने 5 वर्ष आउने साथीहरूलाई हामीले विकासमा सहज गराउनेछौँ। चाहे बाटो किन नभनौँ, बत्ती किन नभनौँ, बिजुली के अरे शिक्षा किन नभनौँ, स्वास्थ्य किन नभनौँ। र यो बारेमा अब मलाई लाग्छ लमजुङ जिल्ला पछाडि पर्दैन। त्यति मात्रै होइन, त्यो क्याम्पसलाई हामीले अलि सुव्यवस्थित रूपमा लैजानुपर्छ। हाम्रा नानी केटाकेटीहरूले त्यहाँ चाहिँ राम्रो शिक्षा पाउनुपर्छ।
यो जन्मभूमि र कर्मभूमिको दोसाँधमा तपाईँहरू हुनुहुन्छ। पक्कै पनि भोलिका दिनमा हाम्रो लागि तपाईँहरूले एउटा सल्लाह सुझाव अवश्य पनि दिनुहुनेछ भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै र आज।
यो खुसियाली मनाउने एउटा ठाउँमा छ, त्यो सँगसँगै हामीसँग एउटा चुनौती पनि छ। त्यसैले गर्दा हामी लमजुङको दुधपोखरी गाउँपालिका भनेको लमजुङको पूर्वी भेगमा पर्ने सबभन्दा विकट गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ। त्यसैले गर्दा धेरै चुनौतीहरू छ, विकासको कुरोमा, शिक्षाको कुरोमा, स्वास्थ्यको कुरोमा धेरै चुनौतीहरू छ। त्यसैले गर्दा तपाईँहरू पोखरावासी, लमजुङ पोखरा बसोबास गर्नुभएका, लमजुङमा जन्म लिनुभएका सबैलाई आफ्नो तारा तब्कामा बसेर लमजुङको चिन्तन लिएर विकासको कुरोमा तपाईँहरूले पनि कुनै न कुनै ठाउँमा चिन्तन लिइदिनुहुन्छ र लमजुङलाई सम्झिदिनुहुन्छ भन्ने आशा राख्दै।
र हाम्रो चाहिँ यहाँ मञ्चमा आसीन नेताजीहरू अत्यन्त खुसी छु। र एउटा आफू पोखरामा बसेर पनि हाम्रो जुन आफ्नो जिल्लालाई माया गरेर हामीले जनप्रतिनिधि तपाईँले जित पायो भनेर जुन खुसीले साथ तपाईँलाई हामीले जुन स्वागत गर्नुभएको छ, यसपालि हामी त यो समय तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यहाँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। लमजुङ पोखरा समाजका यस कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा रहनुभएका हाम्रो लमजुङका चारवटै नगरपालिकाका प्रमुख, उपप्रमुख, चारवटै गाउँपालिकाका प्रमुख उपप्रमुख लगायत अन्य साथीहरू यो कार्यक्रममा उपस्थित हुने लमजुङ जिल्लामा जन्म भई आफ्नो कर्मथलोको आफ्नो कार्यक्षेत्रको रूपमा पोखरा बस्दै आउनुभएका सम्पूर्ण लमजुङका आदरणीय बाआमा, दाजुभाइ, दिदीबहिनीहरू हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामीलाई समय अत्यन्तै छोटो भएको छ। हामी अर्को ठाउँमा पनि यसरी नै सम्मान गर्ने भनेर साथीहरू जुटिरहनु भएको हुनाले यो कार्यक्रममा हामीलाई यहाँहरूले बोलाउनु भयो। सम्मानको विकास निर्माणमा जनप्रतिनिधिहरूले महत्त्वपूर्ण भूमिका खेलुन्। विगत 20 वर्षसम्म स्थानीय तहको निर्वाचन भएन र धेरै विकास निर्माणको कार्यक्रमहरू ठप्प रह्यो। कर्मचारीको माध्यमबाट विकासलाई अलि कछुवा गतिमा अगाडि बढाइएको थियो र गाउँ समाजको नेतृत्व जनप्रतिनिधिले प्रत्यक्ष गर्न नपाएको अवस्थामा 20 वर्ष पछाडि स्थानीय तहको निर्वाचन देशमा ठुलो परिवर्तन पछाडि स्थानीय तहलाई धेरै अधिकार सम्पन्न गरेर स्थानीय तहको निर्वाचन भएको छ र लमजुङबाट पोखरा आएर बसोबास गर्ने सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूले हामी जनप्रतिनिधिबाट जुन किसिमको आशा, भरोसा, विश्वास गर्नुभएको छ र यहाँहरूको आशा र विश्वासलाई हामीले राम्रोसँग पालना गरेर जनताले दिएको मतलाई हामीले उत्कृष्ट मूल्याङ्कन गर्दै तपाईँहरूको शिर ठाडो हुने गरी हामीले कुनै पनि त्यस्तो किसिमको गल्ती, कमी कमजोरी नगरी 5 वर्षभित्र लमजुङ जिल्लालाई नेपालकै नमुना जिल्लामा विकास गराउनेछौँ। र यहाँहरूले जुन पोखराबाट लमजुङसम्म जोड्ने सडकको कुरा गर्नुभएको छ त्यो मध्य पहाडी राजमार्ग अत्यन्तै द्रुत गतिमा काम भइरहेको र हामी जनप्रतिनिधिहरूले पनि त्यो कामलाई व्यवस्थित बनाउनका लागि अगाडि बढिरहेको हुनाले आगामी 3 वर्षभित्र लमजुङ पोखरा जोड्ने मार्ग बन्नेछ र 1 घन्टामा लमजुङबाट पोखरा आउन सकिनेछ, पोखराबाट लमजुङ जान सक्नेछ। त्यस काममा हामी आठवटै प्रमुख र उपप्रमुखहरू दिलचस्पीका साथ अगाडि बढ्ने कुरा यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रममा हामीलाई बोलाउनु भयो, स्वागत गर्नुभयो, सम्मान गर्नुभयो र उहाँ सम्मान गर्नुहुने सबै लमजुङ पोखरा समाजका अध्यक्ष लगायत सहकारीका सबै आदरणीय मित्रहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आफ्नो छोटो भनाइलाई यही अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
पखेटा लाग्दैमा बिर्सिएर नजाऊ ऐश्वर्य घारी बगैँचा पाउँदैमा। श्रद्धेय समारोहका सभापतिज्यू, सम्मानित व्यक्तित्वहरू,
मिटिङमा आउने
यो हाम्रो उसमा
साँच्ची भन्नु भने पोखरामा बसेर लमजुङको आन बान शानलाई बचाएर राख्नुहुने आदरणीय लमजुङवासी
दुईटा हो,
होइन,
दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम
होइन?
होइन, यो
मलाई खुसी लागेको छ, म हर्षित भएको छु।
दुइटा एउटा पर्सनल्ली हजुरलाई एउटा।
हजुरहरू हाम्रो जितमा खुसी व्यक्त गर्न आतुर हुनुहुन्थ्यो। हजुरहरूको यो सम्मान गर्ने जुन यो विचारलाई म आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र म हजुरहरूसितै सुख र दुःखमा साथमा रहने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। धेरै लामो भाषण गर्न गइनँ म, समय पनि छैन। हामी जहाँ छौँ सर्वप्रथम लमजुङे छौँ। पोखरामा रहँदाखेरि यो लमजुङे एमाले, यो लमजुङे कङ्ग्रेस, यो लमजुङे माओवादी होइन, हामी सबभन्दा सर्वप्रथम हामी लमजुङे नै हौँ, हामीलाई लमजुङे नै भनेर चिन्छन्। यसका निम्ति हजुरहरूले चाहिँ यहाँ बसेर सङ्घर्ष गरिरहनु भएको छ। ती सङ्घर्षहरूलाई म साथ दिन चाहन्छु र हजुरहरूको साथमा हामी जनप्रतिनिधि सबै छौँ भन्ने प्रतिबद्धता पनि जारी गर्न चाहन्छु। र यो लमजुङ सम्पर्क समितिले हामीलाई जुन सम्मान गरेको छ, यो सम्मानलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु र अबका दिन हाम्रो साथ साथ अगाडि बढोस्, म यो कामना पनि गर्न चाहन्छु। यो सम्पर्क समिति लमजुङहरूको दुःख बिसर्ने थलो बनोस्। यो सम्पर्क समिति लमजुङहरूको उन्नतिको प्रगतिको थलो बनोस्। यहाँबाट नयाँ नयाँ किसिमका ऊर्जाहरू प्रदान हुन्, नयाँ नयाँ किसिमका विचारहरू प्रदान हुन्। यसले साहित्य क्षेत्रमा नयाँ आयाम थपोस्, यसले विकासका आर्थिक क्रान्तिमा नयाँ आयाम थपोस्, म कामना पनि गर्न चाहन्छु। हामी लमजुङै हौँ, यसमा मलाई गर्व गर्ने ठाउँ छ, धेरै छन्, म त्यता पनि गइनँ। धेरै साथीहरूले यहाँ बसेर, हाम्रो दिपकजी, धेरै साथीहरूले पनि बुद्धिमान दाइ यहाँ हुनुहुन्छ, धेरै साथीहरूले, म सबैको नाम लिन असमर्थ छु, धेरै साथीहरूले लमजुङमा पोखरामा बसेर लमजुङलाई चिनाउने काम गर्नुभएको छ। कसैले गीतबाट, कसैले साहित्यबाट, कसैले व्यापारबाट, कसैले कलाबाट, केही नभए पनि कसैले चाहिँ मान्छे थर्काएर नै लमजुङ चिनाउने काम गरेका छन् लमजुङहरूले। त्यस कारणले म लमजुङहरू भएकोमा आफूले गर्व गर्न चाहन्छु।
लमजुङहरू कहीँ झुकेनन्, कहीँ लुकेनन्। म पोखरालाई धेरै नजिकबाट हेरेको छु, धेरै नजिकबाट बुझ्छु। यहाँ भन्नुभयो नेता बन्ने भनेको समयले बनाउने हो, सङ्घर्ष गर्दै जानुहोस्, कहीँ हुँदैन, यो कसैले दिने कुरो होइन, यहाँ सङ्घर्ष गर्नुहोस्। तपाईँहरू लमजुङमा लमजुङे मान्छे नेता बनाउन कसैले रोक्नै सक्दैन, किनभने तपाईँहरूको साथमा हामी छौँ।
के गर्नुभयो यहाँ?
धेरै लमजुङहरू छन् यहाँ, धेरै लमजुङहरू तपाईँको त यहाँ टोलै लमजुङे छ, के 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 छ, के के छ यहाँ सबै कुरा।
कहाँ जानु?
तपाईँ एकता भन्नु पऱ्यो, एकता भयो भने तपाईँहरूलाई अगाडि बढ्न कसैले पनि रोक्न सक्दैन। एउटा साथीले भन्नुभयो हामी नेता अलिकति यहाँ राजनीतिक हिसाबले तपाईँको संरक्षण गर्ने कुरामा म नेपाली कङ्ग्रेसको कार्यकर्ताको नाताले नेपाली कङ्ग्रेससित मैले यहाँका नेताहरूलाई, यहाँको 4 नम्बर प्रदेशका नेताहरूसित के कुरा गर्नुपर्छ म गर्न तयार छु। अरू कुरा रह्यो, हामीले प्रतिबद्धता अब पुरा गर्ने बेला आएको छ।
हेलो, आएछ कि जाने कार्यक्रममा?
के के प्रतिबद्धता गरिएको थियो हामीले यो मञ्चमा बस्ने हामी मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्षहरूले एउटा प्रतिबद्धता जारी गरेको जनतासित।
हामी भोलि जाने गरेका छौँ,
अब जनताका ती प्रतिबद्धता पुरा गर्ने बेला आएको छ।
भोलि जाने गरेका छौँ।
अहिले मैले त भन्ने गरेको जहाँ पनि मलाई सम्मानमा नबोलाइदिनु होला, फेरि एक वर्ष चाहिँ केही हुँदैन यहाँ काम गरेँ, केही राम्रो काम गरेँ मध्य नेपाललाई भने बल्ल बोलाएर सम्मान गर्नु होला, तैँले धेरै राम्रो काम गरेस् भनेर भन्नु होला भनेर भनेको छु। त्यस कारण मैले सम्मान भन्दा पनि तपाईँको चाहिँ केही राम्रो काम गर्ने हो। हामी युवा हौँ, हामीसित समाजले हेरिरहेको छ। 30 वर्ष अझै राजनीति गर्नुहुन्छ हामीले, 40को हाराहारीमा भयो, अझ 30 वर्ष तपाईँको चाहिँ राजनीति गर्नुहुन्छ यदि बाँचियो भने। त्यस कारणले मैले 30 वर्षलाई हेरेर राजनीति गर्ने, वाद उपवाद के अरे यो के के छन् त्यतिखेर म धेरै गइनँ। र मैले आज म जुन ठाउँमा जन्मिएको छु, बुद्धिमान दालाई थाहा छ, मेरो यहाँ माइजू पनि हुनुहुन्छ चम्फा राणाबाट। म बहुत अभाव, बहुत तल्लो लेभलबाट आएको मान्छे हो। मेरा बच्चा बच्ची अहिले सरकारी हाई स्कुलमा पढ्छन्, त्यो चेतनाको स्तर पनि बहुत तल छ। त्यो ठाउँको प्रतिनिधित्व गर्छु म। मेरो ठाउँमा विकास छैन, मेरो ठाउँमा बाटो छैन, शिक्षा छैन, स्वास्थ्य छैन, धेरै किसिमको त प्रतिनिधित्व गर्ने पात्र हो म। त्यस कारणले मैले केही गर्नुपर्छ भन्ने भावना मैले बच्चैबाट जागृत भएको हो। त्यसका म धेरै कुराहरू गरिनँ। र म बुद्धिमान दाइलाई चाहिँ आज यहाँ साँची राखेर एउटा कुरो गर्छु, देवबहादुर दुराको जति चर्चा हुनुपर्ने हो, दुरा जाति जुन अल्पसङ्ख्यामा परेका छन् त्यसको नेतृत्व हजुरहरूले गर्नु। देवबहादुर दुराको लागि अब हाँडी खोला वरदान भएर सङ्ग्रहालय खोलेर तपाईँको के अरे देवबहादुर दुरा जातिको उत्थानमा लाग्न मैले पहिलो जुन कुरो के अरे नगरपालिका मैले ल्याउने विचार गरेको छु, यसमा तपाईँहरू लाग्दिनु हुन अनुरोध गर्दै पोखरामा बस्ने जति पनि यहाँ हाम्रो साथीभाइहरू, दाजुभाइहरू, काका काकी जति पनि मेरो ससुराली यहीँ हो, पढेको पनि मैले यहीँ पोखरामै हो। यी सबै कुराहरूलाई हामीहरूले चाहिँ तपाईँको एकताबद्ध तरिकाले छोडिदिनुहोस्, एकछिन छोडिदिनुहोस्, म एमालेको हुँ, एकछिन छोडिदिनुहोस् म कङ्ग्रेसको हुँ, एकछिन छोडिदिनुहोस् म माओवादीको हुँ, एकैछिन सम्झिनुहोस् म लमजुङे हुँ, एकछिन सम्झिनुहोस् म जिताको हुँ, एकछिन सम्झिनुहोस् म नेताको हुँ, एकछिन सम्झिनुहोस् म बाङ्गरेको हुँ, एकछिन सम्झिनुहोस् म सुन्दरबजारको हुँ, वास्तवमा म लमजुङे हुँ भन्नु हो भने एकता आउँछ, त्यसले एकताले बल दिन्छ, बलले परिवर्तन गर्न सकिन्छ, विकास गर्न सकिन्छ र यहाँका समस्याहरू बुझ्न सकिन्छ। र एकपल्ट सोच्छौँ हामीले, सबभन्दा पहिला जन्मिँदाखेरि मेरो मुखमा पानी परेको बाङ्ग्रेको, त्यहाँको पानी परेको, म जन्मिएर सबभन्दा पहिला मेरो आमाले मलाई पानी खुवाउनु भयो, बुवाले मेरो पानी खुवाउनु भएको, त्यही बाङ्ग्रेको हो म। र मेरो अन्नको दाना 6 महिना मलाई भात खाइ गरियो, त्यही बाङ्ग्रेको चाहिँ अन्न चाहिँ जुन जमिनबाट उत्पादन हो त्यही जमिनबाट मैले अन्न खाएको। त्यसकारण ऋण तिर्नु छ, हामी सबैले सम्झिनु एकपल्ट। पानी र अन्नको नाता चाहिँ कहिले पनि नटुटाउँ। जहाँ बसे पनि तपाईँको गुण पाउँ के अरे गुण पाउँदैमा बगैँचा पाउँदैमा गुणलाई नबोलौँ, पखेरा लाग्दैमा उडेर जाने चेष्टा नगरौँ। हामीसित धेरै जिम्मेवारीहरू छन्, तपाईँहरू साथ र सहयोगले नै जनप्रतिनिधि सफल हुने हुन् भन्दै म हामीलाई बोलाएर तपाईँको यहाँ चाहिँ सम्मान गर्ने काम गर्नुभयो मेरो मित्र दीपक घिमिरे लगायत सबलाई म चाहिँ धन्यवाद दिँदै यो सम्पर्क समितिलाई अगाडि बढाउनका निम्ति मन वचन कर्मले हामी साथमा दिनेछौँ। अरू विकासको कुरा कर्मले हुँदै रहन्छन्, यहाँ बाटोघाटो पुल पसेर यताउता अभावै अभाव छन्, स्कुल के के छन्, ती कुराहरूमा लागौँला भन्दै ती प्रतिबद्धता गरिरहेछ, मजाले गरिरहेछ, यति ठुलो कुरा गरिरहेछ कि हेर्नुहोस् म भएँ भने त यो कुरो गरिदिइहाल्छु भनेर खोकिएको छ, अब पुरा गर्ने बेला आएछ भन्दै हजुरहरूले सम्मान गर्ने चाहिँ जुन मौका दिनुभयो हामीलाई ढिलै भएछ, नत्र भाषण मजाले गर्नुहुन्थ्यो भन्दै हजुरहरू सबैलाई धन्यवाद दिँदै पुनः हजुरहरूको साथमा रहने प्रतिबद्धता जारी गर्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
लमजुङमा जन्मिएर कास्की पोखरालाई कर्मथलो बनाउनुभएका सम्पूर्ण महानुभावहरूमा सुन्दर बजार नगरवासीको तर्फबाट फेरि पनि मेरो आफ्नो तर्फबाट हार्दिक अभिवादन, नमस्कार। सम्मान कार्यक्रम राख्नुभयो, मौका छोपेर यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले त लमजुङलाई गरिब देखेको छैन, अत्यन्त सम्भावना बोकेको जिल्ला। हामीले अहिले बुझ्दै गर्दा, विकास क्रमलाई बुझ्दै गर्दा संसारमा आउने क्राइसिस मध्येको एउटा फुड क्राइसिस, इनर्जी क्राइसिस र वाटर क्राइसिस हो। यी तिनैवटा क्राइसिसबाट हामी हजारौँ वर्ष पछाडिको जेनेरेसनलाई पनि धान्न सक्ने सम्भावना बोकेको जिल्ला लमजुङ जिल्ला हो। हामी अत्यन्त वैभवशाली जिल्लामा जन्मिएका मान्छेहरू हौँ। सिर्फ हामीमा एकताको खाँचो छ र कर्म गर्ने आँट र दृढ विश्वासको खाँचो छ। मैले के बुझेको छु भने हामी जनप्रतिनिधि साथीहरूले हामीसँग के छ भन्ने कुरा बुझ्नु जरुरी छ र हाम्रो बाटो क्लियर गर्नु जरुरी छ र त्यो सँगसँगै हामी दृढ सङ्कल्पका साथ हामी अगाडि बढ्नु जरुरी छ। गर्न चाहने मान्छेका पछाडि धेरै सहयोगीहरू हातहरू रहेका हुन्छन्। तपाईँहरूले पनि आफ्नो जन्मभूमिलाई सिँगार्ने काममा हामीसँगै सहयोगमा सहयोग दिनुहुनेछ भन्ने अपेक्षासहित मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
गुमान सिंह अनुयारज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो सम्मान तथा बधाई कार्यक्रमका अध्यक्षज्यू, लमजुङ यो पोखरा सम्पर्क समितिका संस्थापक अध्यक्ष, वरिष्ठ लेखक, वरिष्ठ कानुन व्यवसायी भुवनबी पन्तज्यू, नवनिर्वाचित जनप्रतिनिधिज्यूहरू जो यहाँ उपस्थित हुनुभएको छ, लमजुङबाट विभिन्न पेसा व्यवसायका कारण कास्कीलाई कर्मथलो बनाउनु हुने लमजुङवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैमा बेसी सहर नगरवासी तथा सिङ्गो लमजुङवासीको तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। यहाँहरूले लमजुङमा जन्मेर आफ्नो कर्मथलो पोखरा बनाउनु भएको छ। यहाँहरूको मन लमजुङमा छ, तन पोखरामा छ र यहाँहरू लमजुङप्रति चिन्तित पनि हुनुहुन्छ। यहाँहरूले लमजुङका निम्ति आर्थिक, भौतिक र नैतिक सहयोग विभिन्न समयमा गरी आउनुभएको छ। यहाँहरूको लमजुङप्रतिको योगदान सम्मान लायक छ, कदर लायक छ र यसै सन्दर्भमा यहाँहरूले हामीलाई यहाँ बोलाउनु भयो, सम्मान गर्नुभएको छ। यसका निम्ति यहाँलाई म हार्दिक अभिवादन र कृतज्ञता टक्र्याउन पनि चाहन्छु र यहाँहरू लमजुङप्रति समर्पित निष्ठावान हुनुहुन्छ भन्ने कुरा यी कार्यक्रमले पनि पुष्टि गरिरहेको अवस्था छ। वास्तवमा नेपालीहरूको लामो सङ्घर्षपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो मुलुकमा स्थापना भएको छ र यसलाई वर्तमान संविधानले संस्थागत गर्ने काम पनि गरेको छ र जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा अस्ति वैशाख 31 गते 4 नम्बर प्रदेशमा स्थानीय तहको निर्वाचन पनि सम्पन्न भयो। सो निर्वाचनमा हामी सबै पार्टीका तर्फबाट उम्मेदवारी दिएका थियौँ र तीमध्ये हामी उपस्थित जो यहाँ जनप्रतिनिधिहरू छौँ, केही साथीहरू अनुपस्थित हुनुहुन्छ, हामीले जनताका विश्वास जित्न सफल भएका छौँ। उहाँहरूले हामीमाथि विश्वास राख्नुभएको छ र हामी यति बेला राजनैतिक दलको कार्यकर्ता होइन, जनताका प्रतिनिधि भएका छौँ। यहाँहरू जुन ढङ्गले यहाँ सबै विविध खालका विचार सोचलाई पर राखेर लमजुङवासीको हिसाबमा उपस्थित हुनुभएको छ, हामी जनप्रतिनिधिहरू पनि आम लमजुङेका प्रतिनिधि हौँ, सादा व्यक्ति हौँ भनेर हामीले बाचा कबोला गरिसकेका छौँ, प्रतिबद्धता विभिन्न सभा समारोहमा जाहेर गरिसकेका छौँ र हामी यति बेला साझा भएका छौँ र साझा पर्सनालिटीको हिसाबले, साझा जनप्रतिनिधिको हिसाबले यहाँहरूका बिचमा के राख्न चाहन्छु भने हामी चाहन्छौँ लमजुङीहरू सुखी हुनुपर्ने हुन्छ, लमजुङ समृद्ध हुनुपर्ने हुन्छ। यसका निम्ति हामी जनप्रतिनिधिहरूका बिचमा मतभेद हुने छैन साझा कार्यक्रममा, किनभने हाम्रो 61वटा इकाइबाट अहिले पुनर्संरचनाको सन्दर्भमा 8वटा इकाइ भएका छन्। हाम्रा बिचमा अन्तर्निहित योजनाहरू हुन सक्छन्, हाम्रा बिचको जोड्ने जुन खालको आन्तरिक योजनाहरू हुन सक्छन् त्यसमा हामी विवाद गर्दैनौँ।
गर्न हुँदैन। यहाँले उठाउनु भएको छ लमजुङ पोखरा जोड्ने सडकको कुरा उठाउनु भएको छ। त्यो एउटा गाउँपालिका एउटा नगरपालिका भित्र मात्रै सीमित छैन, यो लमजुङकै सबै लमजुङवासीहरूको आवत जावत र उहाँहरूको सुविधामा यो सम्बन्धित भएको कारणले लमजुङकै 8वटा जुन खालको इकाइहरू छन् हाम्रो ध्यान आकृष्ट हुनुपर्ने हुन्छ, हाम्रो सोच त्यसतर्फ जानुपर्ने हुन्छ। हाम्रो ध्यान त्यसतर्फ जानुको अलावा हाम्रा योजनाहरू कार्यक्रमहरू छिटोभन्दा छिटो ल्याउनुपर्छ भन्ने मलाई लागेको छ। हामी सबै लागौँ, यहाँहरू पोखरामा बस्नुभएको छ र यहाँहरूको क्षमता जुन खाल छ, योग्यता जुन खाल छ, सल्लाह र सहमति लमजुङेहरूलाई खाँचो छ, आवश्यक छ। यहाँहरू पोखरामा बसे पनि लमजुङका निम्ति यहाँहरूले हर बेला हामीलाई सुझाव दिनुहुनेछ, सम्पर्क गरिदिनु हुनेछ र हामीलाई ट्र्याक बाहिर जाने जुन बेला हुन्छ त्यस बेलामा थप्पड दिएर अथवा चाहिँ यहाँहरूको सुझावले हामीलाई चाहिँ ठिक ट्र्याकमा ल्याउने काम गर्नुहुनेछ भन्ने हामीले चाहिँ त्यो खालको विश्वास हामीले लिएका छौँ। हामी अहिले कुरा उठे लमजुङको स्रोत र साधनलाई लमजुङेको र लमजुङको अहित हुने गरी परिचालन गर्ने छैनौँ र राज्यको लेभलबाट यदि स्रोत र साधनको परिचालन गर्ने सन्दर्भमा पनि लमजुङवासीको अहित हुने गरी त्यस्ता खालका स्रोत र साधन परिचालन हुन दिने छैनौँ। त्यसैले लमजुङ र यो पोखरा त्यति टाढा होइन, यहाँहरूको र हाम्रो बिचको सम्बन्ध त्यति टाढा होइन, त्यति टाढा छैन, होइन। यहाँहरूको विचार फरक होला, यहाँहरूको पेसा फरक होला, विविधताको बिचमा एकता कायम भयो भने सबै कामहरू गर्न सकिन्छ। हामी जनप्रतिनिधिहरूको पनि विचार फरक हुन सक्छ, हाम्रा बिचमा एकता कायम गर्छौँ। यहाँहरूका बिचमा पनि अहिले कुरा आइसकेको छ, एकता कायम गर्नुहोस्, केवल लमजुङवासीको हिसाबमा सोच बनाउनुहोस्, लमजुङको उत्थान कसरी हुनसक्छ, समृद्धि कसरी हुनसक्छ त्यसतर्फ सोच बनाउनुहोस्। हातेमालो गरौँ, सल्लाह गरौँ, छलफल गरौँ, निष्कर्षमा पुगौँ र लमजुङको समृद्धिका निम्ति लागौँ। म यिनै कुरा राख्दै फेरि पनि यहाँले भव्य स्वागत गर्नुभयो, सम्मान गर्नुभयो, यहाँलाई भारी भारी धन्यवाद जनप्रतिनिधिहरूको तर्फबाट दिँदै आफ्ना भनाइ यहीँ टुङ्गाउँछु। हस्त धन्यवाद, नमस्कार।